यो भ्यानहरूको कुरो भयो, त्यसमा पनि अनियमितता ल्यार्कलजीले गर्नुभयो। र मेत्तैया भन्थेको त अब खरबको कुरो के, त्यहाँ 7 करोड दिन भन्नुभएको थियो, त्यहाँ त अरबौँको चलखेल थियो। त्यसैबाट बुझ्नुहोस् कति अरबको चाहिँ भ्रष्टाचार हुनेवाला थियो। तर इनकेसको कुरो त्यो चाहिँ रोकियो, त्यसमा चाहिँ सफल हुनु भएन। त्यो टेन्डरमा त मैले भनिहालेँ नि, उहाँको नामै लिएको, जुन तपाईँको प्रश्न छ मैले नामै लिएको छु। अवधेश भन्तेजीको टाइममा इन्टरनेसनल ठेक्कालाई टुक्रा टुक्रा गरेर कति कमिसन खानुभयो भने अब कमिसनको त भित्रबाट कति खायो भन्ने कुरो म अनुमानित गर्न सक्दैन।
उहाँ लोकल होइन, उहाँ त लोकलै होइन।
तर अरबौँको प्रोजेक्ट 6 अरबको कि कतिको थियो, 6 अरबको कि कतिको थियो, त्यसमा चाहिँ कति कमिसन गयो होला।
लोकल होइन उहाँ, अनि लोकललाई गराए पनि त त्यही रहेछ त।
लोकल हो नै, यस्तो कुरो छ। म तपाईँलाई उदाहरण
अवधेश भन्थे।
दिन्छु। आँप फल्यो, त्यसमा कुनै कुनै कालो दाग हुन्छ, तर सबैमा त हुँदैन। छान्न पर्यो।
हामीले नेपालभन्दा पनि लुम्बिनीको नाम चाहिँ विदेशी नागरिकहरूबाट धेरै चाहिँ सुन्ने गरेका छौँ र यो अन्तर्राष्ट्रिय पहिचान र हाम्रो अन्तर्राष्ट्रिय पहिचान र गौरवको केन्द्र हो। यो धार्मिक सांस्कृतिक जीवन्त सम्पदा स्थलको नाममा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यस्तो महत्त्वपूर्ण जीवन्त सम्पदा स्थललाई स्थानीयको चौघेराबाट बाहिर निकालेर नेपाल सरकारले त्यति बेलाको श्री 5को सरकारदेखि लिएर अहिलेसम्मका सरकारहरूले त्यहाँ विकृति, विसङ्गति र लुट धन्दा नै मचाएको हामीले देखिसहेनौँ। हामीले पटक पटक खबरदारी गरिरह्यौँ, हाम्रो कुनै सुनवाई भएन। त्यहाँ धेरै पटक हाम्रो प्रहरी दाजुभाइहरूसित झडप पनि भयो। सरकारले हामीलाई चाहिँ नेगेटिभ रूपमा पनि भित्रभित्र लिन थाल्यो र हामी कदापि अलिकति पनि डगमगाएनौँ र सचेत गरिरह्यौँ। यसका साथै हामीले आशा र भरोसा गरेको अहिलेको सरकार आइसकेपछि हामीले चाहिँ ज्ञापन पत्र पनि प्रधानमन्त्रीको कार्यालयमा पनि दर्ता गरायौँ।